नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। राजनीतिक दल सम्बन्धी विधेयक संशोधन, राजपालाई दलको मान्यता पाउन बाटो खुला। माग पूरा नभएको भन्दै राजपाद्वारा आन्दोलनका कार्यक्रम घोषणा। स्थानीय निर्वाचनको चुनाव प्रचार प्रसार तीव्र, विकास निर्माणका मुद्दालाई पहिलो प्राथमिकतामा राखेर मतदाता रिझाउने उम्मेद्वारहरूको प्रयास। त्रिभुवन विश्वविद्यालयले एमडी र एमएसको शुल्क अझै निर्धारण गर्न सकेन। मेडिकल कलेजद्वारा मनोमानी शुल्क असुल। बेलायतमा नयाँ सरकार गठन गर्न प्रधानमन्त्री मेको कसरत जारी। मेले सरकार बनाउने जनमत गुमाएको विपक्षीको जिकिर। र नेपाल विरुद्ध मंगलबार हुने खेलका लागि यमनको फुटबल टिम काठमाडौँमा। रंगशाला समयमै पुनर्निर्माण नहुँदा खेल हलचोक स्थित सशस्त्रको मैदानमा हुने।
राष्ट्रिय जनता पार्टी नेपाललाई निर्वाचनमा सहभागी गराउन संसदबाट राजनीतिक दल सम्बन्धी विधेयक संशोधन गरिएको छ। संशोधनसँगै पहिलो चरणको निर्वाचन शुरू भएपछि एकीकरणबाट बनेको राजपालाई दलको मान्यता पाउन बाटो खुलेको छ। विधेयक पारित गर्नु अघि संशोधन दर्ता गर्न पाउने लगायतका नियम निलम्बन गर्दै हतार हतार पारित गरिएको विधेयकमा एकीकरण अघिका 6वटै दलले प्रयोग गरेको चुनाव चिन्हमा राजपाले निर्वाचन लड्न सक्ने व्यवस्था छ। तर एउटै जिल्लामा भने फरक फरक चुनाव चिन्ह लिन नपाइने व्यवस्था विधेयकमा गरिएको छ।
यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी पहिलो संशोधन विधेयक 2074 पारित भएको घोषणा गर्दछु।
प्रक्रिया बमोजिम विधेयक पारित गराउन सरकारले कम्तीमा 5 दिन अगावै संशोधन विधेयक संसदमा पेश गराउनु पर्ने हुन्छ। तर राजपा नेपाललाई दल दर्ता गरेर निर्वाचन चिन्ह लिनका लागि बाटो खुलाउन आज सबै नियम निलम्बन गरिएको हो। केही साना दलहरूले भने सरकारले प्रक्रिया मिचेर विधेयक ल्याएको भन्दै विरोध जनाएका थिए। संसदको अर्को बैठक असार 18 गते 1 बजे बस्नेछ। यसअघि आजै बसेको मन्त्री परिषद बैठकले राजनैतिक दल दर्ता सम्बन्धी संशोधन विधेयक संसदमा लैजाने निर्णय गरेको थियो। राजपा नेतृत्वको संघीय गठबन्धनले सरकारले आफ्ना माग पूरा नगरेको भन्दै निर्वाचन लक्षित आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। संघीय गठबन्धनको आज बसेको बैठकले सरकारले संविधान संशोधन पारित नगरेको भन्दै मसाल जुलुसदेखि आम हड़तालसम्मको विरोधको कार्यक्रम सार्वजनिक गरेको हो। गठबन्धनले माग पूरा नभएसम्म वार्तामा नबस्ने चेतावनी पनि दिएको छ।
त्यो मागहरू पुरा गर्नु पर्यो, पुरा गरेपछि भइहाल्यो। वार्ता कति गरिराख्ने, के को लागि वार्ता गरिराख्ने? वार्ता त गरिराखेकै हो नि त।
गठबन्धनले गाउँपालिका, नगरपालिका तथा महानगरपालिकामा केन्द्रित रहेर माइकिङ गर्ने, निर्वाचन केन्द्रको कार्यालयमा तालाबन्दी गर्ने र निर्वाचन सम्बन्धी सबै कार्यक्रम अवरुद्ध गर्ने घोषणा गरेको छ। यस्तै गठबन्धन बैठकले असार 10 गतेदेखि आम हड़ताल गर्ने निर्णय पनि गरेको छ। नयाँ शक्ति पार्टी र संघीय समाजवादी फोरमले निर्वाचन प्रक्रियामा सहभागी हुन राष्ट्रिय जनता पार्टी नेपाललाई आग्रह गरेका छन्। नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई र संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले आज संयुक्त विज्ञप्ति जारी गर्दै निर्वाचनलाई आन्दोलनका रूपमा उपयोग गर्न राजपालाई आग्रह गरेका हुन्। उनीहरूले आन्दोलनका उपलब्धि संस्थागत गर्न पनि निर्वाचनको विकल्प नरहेको उल्लेख गरेका छन्। यस्तै आन्दोलनरत पक्ष र सरकारबीच भएका सहमति कार्यान्वयन गर्न समेत दुई दलले माग गरेका छन्।
असार 14 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचनका लागि सङ्खुवासभामा दलहरूले चुनावी गतिविधि बढाउँदै लगेका छन्। दलका कार्यकर्ताहरू चुनावी नारा लिएर आफ्ना उम्मेद्वारसँगै घर दैलो अभियानमा जुटेका छन्। सबै दलका उम्मेद्वारहरूले आफूले चुनाव जिते गाउँ नगरको विकासले गति लिने दावी गर्दै मतदाता आकर्षित पार्ने प्रयास गरिरहेका छन्।
5 नगरपालिका र 5 गाउँपालिका रहेको सङ्खुवासभामा कांग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायत दलहरूले उम्मेदवारी टुङ्गो लगाएर प्रचार प्रसार थालेका छन्।
प्रचार प्रसार हेर्दाखेरि पनि यही दलको पो यहाँ चाहिँ हाबी छ कि भन्ने जस्तो देखिन्छ, तर कुनै दलहरू पनि आफूलाई कम्ती छु, कम्ती साबित गर्ने पक्षमा कुनै पनि देखिँदैनन्।
उम्मेद्वारसँगै घर दैलोमा हिँडेका पार्टीका नेता कार्यकर्ताले नमुना मतपत्र र स्वस्तिक चिन्ह बोकेरै हिँडेका छन्। उनीहरूले मतदातालाई छाप लगाउने तरिका सिकाउँदै मत मागिरहेका छन्।
अहिलेको स्थानीय निकायको चुनाव निकै राम्ररी अगाडि बढेको देखिएको छ। कार्यकर्ताहरूमा नयाँ जोस जाँगरसहित स्थानीय निकायलाई अगाडि बढाउने, जनताको सेवा गर्ने भनेर लागिरहनु भएको छ।
नमुना मतपत्रहरूलाई र स्वस्तिक छापलाई लिएर गएर यसरी मतदान गर्नुपर्छ, यो चाहिँ यसो गर्दा बिग्रिँदैन भनेर चाहिँ बार बार जनतामा आउने जाने भइरहेको छ।
96,662 मतदाता रहेको संखुवासभामा निर्वाचन आयोगले 103 मतदान स्थल तोकेको छ। कंग्रेस, एमाले र माओवादी केन्द्रले सबै तहमा नयाँ अनुहारलाई उम्मेद्वार बनाएर प्रचार प्रसारलाई तीव्रता दिएका छन्। घर दैलोमा आउने सबैजसो उम्मेद्वारहरूले गाउँ नगरको विकास निर्माणका कामलाई पहिलो प्राथमिकतामा राखेको बताउँदै मतदाता रिझाउने प्रयास गरिरहेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवासभा।
स्थानीय तह निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय अर्घाखाँचीले तयारी तीव्र पारेको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार मतपेटिका सुरक्षित राख्ने, मतपत्र लगायतका निर्वाचन सामग्री वडा तहका लागि विभाजन गर्ने, प्याकिङ गर्ने लगायतका काम भइरहेको छ। जिल्लामा 13वटा राजनैतिक दल दर्ता भएका छन्।
केन्द्रमा चुनावको लागि अब अन्तिम तयारी भइसकेको छ र अब असार 14 गतेको लागि जनताहरू भोट हाल्न आतुर भइरहेका देखिन्छन्।
6वटा स्थानीय तह रहेको अर्घाखाँचीमा 1,26,715 मतदाता छन्। हामीले आज अर्घाखाँची, उदयपुर र सङ्खुवासभाका सर्वसाधारणलाई सोधेका छौं, तपाई कस्ता उम्मेद्वारलाई भोट दिनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
काहीँ कता एउटा योजना ल्याउन सक्ने त बोल्न सक्ने, सबैसँग नडराई डरसरको साथ आफ्नो आफ्नो स्थानीय विकासमा चाहिँ राम्रोसँगले रेखदेख गर्न सक्ने दक्ष व्यक्तिलाई चाहिँ म भोट हाल्न इच्छुक छु।
भ्रष्टाचारमा नपरेको र कुनै दिन पनि भ्रष्टाचार नगर्ने खालको र जनताको दुःख सुखमा लाग्ने खालको उम्मेद्वार रोज्न चाहन्छु।
कुन दलको कस्तो उम्मेद्वार छ र सर्वप्रथम त उम्मेद्वारलाई हेर्नुपर्छ।
समाजमा भिज्न सक्ने, घुलमिल गर्न सक्ने र समाजलाई सामाजिक, सांस्कृतिक र आर्थिक सशक्तिकरणको माध्यमबाट समाजलाई आमूल परिवर्तन गर्न सक्ने,
सुझबुझ भएको, पढालेखा भएको मान्छे होस्, त्यो श्रेष्ठ आफै बुझ्न सक्ने, बनाउन सक्ने, नियम कानुन बनाउन सक्ने त्यस्तो मान्छे होस्।
कतार देश जस्ता खाडीहरूमा जानुपर्ने अवस्था छ, त्यो अवस्थाको अन्त्यका लागि हामीले चाहिँ यहाँका उम्मेद्वारहरूबाट अपेक्षा गरेका छौँ।
काम गर्न सक्ने क्षमता र निष्पक्ष जो छ उम्मेद्वार, म त्यसैलाई अहिलेको मतदान गर्छु।
विकास प्रेमी, न्यायप्रेमी अनि युवा, जनजाति, दलित सबैलाई समेट्ने खालको नेतालाई चाहिँ भोट दिन चाहन्छु।
स्वच्छ छवि भएको, विकास प्रेमी, जनतालाई सबै समानता हुन् भन्ने त्यस्तो व्यक्तिलाई भोट दिने।
योग्य, विकास प्रेमी जुनसुकै पार्टी भए पनि त्यसैलाई भोट दिने हो।
सबै जनताको भावना बुझ्न सक्ने, अलिकति क्षमता भएको, निष्पक्ष ढंगले अगाडि बढ्न सक्ने, हिजो अस्तिका दिनमा घोटाला नगरेको र आजको दिनमा एउटा भिजन सहित आउने मान्छेलाई नै हामी भोट दिएर जिताउँछौँ।
रोल्पामा दलित समुदायलाई आरक्षित समूहमा मात्र टिकट दिएर राजनैतिक दलहरूले दलित वर्गलाई मुख्य पदमा उम्मेद्वार बनाएका छैनन्। कुनै पनि राजनैतिक दलले प्रमुख पदमा उम्मेद्वार नबनाएको भन्दै रोल्पाका दलित अगुवाहरूले गुनासो गरेका छन्।
जिल्लाका कुनै पनि राजनीतिक दलले स्थानीय तहको निर्वाचनमा दलित समुदायलाई नगरपालिका तथा गाउँपालिका प्रमुख पदमा टिकट नदिएपछि आफूहरूलाई प्रयोग मात्र गर्ने गरेको दलित अगुवाहरूको गुनासो छ।
दलितहरूलाई माथिल्लो वर्गबाट निम्न स्तर नै तल्लो वर्ग नै सोचेर तिनीहरूको दृष्टि नै सोचाइ नै त्यस्तो भइरहेको हुन्छ। त्यो भएर त्यो एउटा कारण त्यो पनि हुन सक्छ।
राजनीतिक दलहरूले नारा र भाषणमा मात्रै समानताका कुरा गर्ने गरेको रोल्पाका दलित अधिकार कर्मीहरूले आरोप लगाएका छन्। क्षमता र योग्यता भए पनि दलले दलितलाई नेतृत्व दिन विश्वास नगरेको दलित समुदायको दुखेसो छ।
दलितले नचलाउन सक्ने, गाउँपालिकाको प्रमुख नचलाउन सक्ने ठाउँ मैले कहीँ नदेखेका ठाउँ नचलाउन सक्छौँ, हामी नचलाउन सक्ने होइन।
तर पनि हामीलाई चाहिँ जानी जानी हामीलाई पछाडि पारिरहेका छन्।
पार्टी र भातृ संगठनमा गैर दलित भन्दा राम्रो भूमिका निर्वाह गर्ने गरेका दलित नेतालाई स्थानीय तहमा टिकट दिँदा पार्टीले अवमूल्यन गरेको दलित समुदायको आक्रोश छ।
हिजो जनयुद्धमा दलितहरू लडाइँ लडे, ब्रिगेड कमान्डर, त्यसपछि बटालियन कमान्डरहरू भए, गाउँमा प्रमुखहरूको जिम्मेवारी निर्वाह गरे अनि सङ्गठनको भूमिका निर्वाह। तर आज ती दलितहरूलाई कतै पनि टिकट दिइया छैन। सबैभन्दा बढी गर्छौ भने माओवादीले त अहिले रोल्पामा टिकट दिए छैन, जित्ने ठाउँबाट दिनु पर्यो नि।
दलितहरूलाई समावेशी समानुपातिक भन्दा पनि खुल्ला पदमा पनि प्रतिस्पर्धा गर्ने व्यवस्था गर्नतर्फ राजनीतिक दलहरूले पनि सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विद्यालय शिक्षाको नयाँ नियमावली किन बन्न नसकेको होला? ए सरकारी ढिला सुस्ती, बी संक्रमणकाल र सी चलखेल। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए सरकारी ढिला सुस्तीलेमा 41%, बी संक्रमणकाललेमा 25% र सी चलखेललेमा 34%। अब जनमतमा आजको प्रश्न।
जनमत।
दलहरूले समावेशीलाई किन आरक्षणमा सीमित राखेका होलान्? ए पुरानै सोच, बी समुदाय जागरुक नभएर र सी दबाव नपुगेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी मत व्यक्त गर्नुहोला। दोस्रो चरणको निर्वाचनको मिति नजिकिँदै जाँदा पूर्वी नेपालको ताप्लेजुङ जिल्लामा मतदाता शिक्षामा जोड दिइएको छ। दुर्गम मानिएको ताप्लेजुङको पूर्वी तेल्लोक केन्द्रमा 2 दिनसम्म नमुना मतदान गराइएको छ। नमुना मतदानपछि मतदातालाई कस्तो मत सदर हुने र कस्तो मत बदर हुने भन्ने प्रत्यक्ष जानकारी समेत गराइएको छ।
यो एउटै मतपत्र एउटै पाना भए पनि यसमा 6वटा मतपत्र एकै ठाउँमा राखिएको छ। 6वटा मतपत्र मध्ये पहिलो मतपत्र प्रमुखको हो, गाउँपालिका प्रमुखको हो अथवा नगरपालिका प्रमुखको हो। दोस्रो मतपत्र उपप्रमुखको, तेस्रो मतपत्र वडा अध्यक्षको हो, चौथो मतपत्र महिला वडा सदस्यको हो, पाँचौं मतपत्र दलित महिला वडा सदस्यको हो र छैठौं मतपत्र दुईजना अरू वडा सदस्यहरूको लागि हो। खुल्ला सदस्य भनिन्छ, त्यसमा महिला पुरुष जो आए पनि जसले उठ्न पनि पाउने कुरा भयो।
नमुना मतदानमा सहभागी मतदाताले भोट हाल्ने तरिका राम्ररी थाहा पाएको बताएका छन्। एक नगरपालिका र 8 गाउँपालिका रहेको ताप्लेजुङमा 70,778 मतदाता छन्।
चुनाव प्रचार प्रसारमा जुटेका तेह्रथुमका प्रमुख राजनीतिक दलले आचार संहिता उल्लंघन गरेको भन्दै जिल्ला निर्वाचन कार्यालयले निर्वाचन आचार संहिता पालन गर्न सूचित गरेको छ। कंग्रेस, एमाले र माओवादी केन्द्र लगायत ठूला दलले चुनाव आचार संहिता पालना नगरेकोले सबै दललाई बोलाएर निर्वाचन आचार संहिता पालना गर्न भनिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। ठूला दलले निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै माले, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, राप्रपा, नेपाल लोकतान्त्रिक फोरम लगायत दलहरूले निर्वाचन आयोगमा उजुरी समेत गरेका छन्।
हामीले पनि त्यो देखिरहेका छौँ र हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग समन्वय गरेर सो सम्बन्धी चाहिँ सम्बन्धित दलहरूलाई चाहिँ जानकारी दिएको छौँ र सो कार्य नगर्नु भनेर हामीले अनुरोध पनि गरेका छौँ र जानकारी पनि दिएको छौँ।
आचार संहिता उल्लंघनको आरोप लागेका ठूला दलहरूले आफूहरूले चुनाव प्रचारका क्रममा नियतवश आचार संहिता उल्लंघन नगरेको तर त्यस्तो पाइए सच्याएर अघि बढ्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई एक्ल्याउने र कमजोर पार्ने षड्यन्त्र भएको आरोप लगाउनु भएको छ। नेपालगंजमा दोस्रो चरणको उम्मेदवारी घोषणा सभामा अध्यक्ष शर्माले जतिसुकै षड्यन्त्र गरे पनि चुनावी प्रतिस्पर्धामा एमाले अग्रस्थानमा रहने दावी गर्नुभयो। ओलीले मुलुकको विकासको गति अवरुद्ध गर्न अनेकौं हत्कण्डा अपनाइँदै आएको टिप्पणी गर्नुभयो।
एमालेलाई एक्लाउने, कमजोर पार्ने, पराजित गर्ने भनेर लागिरहेका छन्। किनभने एमालेलाई कमजोर नपारी, एमालेलाई पराजित नगरिकन यस देशलाई कमजोर पार्न सकिँदैन, यस देशलाई दुखी गरी बनाउन सकिँदैन, यस देशलाई कुल्ली कबाडको देशमा परिणत गर्न।
प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका नेता ओलीले एमाले राष्ट्रिय एकता र सामाजिक सद्भावको पक्षमा रहेको बताउनुभयो। आजै दाङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुहुँदै ओलीले चुनावमा आउन राजपालाई आग्रह गर्नुभएको छ।
संविधान संशोधन बिना स्थानीय तहको निर्वाचन हुन नदिने अडान राख्दै आएको राष्ट्रिय जनता पार्टीले चुनाव विरोधी गतिविधिलाई तीव्र बनाउँदै लगेको छ। राष्ट्रिय जनता पार्टीका नेता तथा कार्यकर्ताको एक समूहले आज जनकपुरको शिवचोकमा नेपाली कंग्रेसको ब्यानर र झण्डा जलाएको छ। स्थानीय तहको निर्वाचनका लागि टिकट वितरणमा देखिएको विवाद मेलाउन गृह जिल्ला पुग्नुभएका नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको स्वागतमा गएको जीपबाट ब्यानर र झण्डा खोसी राजपाका नेता तथा कार्यकर्ताले जलाएका हुन्। राजपाले आजै बिहान जनकपुर वडा नम्बर 7 जानकी टोलमा प्रचार प्रसार गर्दै हिँडेका कंग्रेस कार्यकर्ताहरूको हातबाट पर्चा पम्पलेट खोसेर जलाएका थिए। संविधान संशोधन र जनसंख्याको आधारमा स्थानीय तहको पुनर्संरचना नगरेसम्म निर्वाचनमा भाग नलिने भनेर राजपाले अडान राख्दै आएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदको आजको बैठकले पनि मेडिकल शिक्षाको पोस्ट ग्रेजुएसन तह अर्थात एमडी र एमएस को शुल्क निर्धारण गर्न सकेन। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमको विद्या परिषदले 2 महिना अघि नै पोस्ट ग्रेजुएसनका लागि 26,83,460 रुपैयाँ शुल्क सिफारिस गरेर पठाए पनि विश्वविद्यालयले अझै निर्णय लिन नसकेको हो।
ठट्टामा बनाउने शुल्क निर्धारण गर्ने कुरा भएन, यतिको विवादको विषय भएको छ। त्यसैले हामीले 3 जनाको कमिटी बनाएर उहाँहरूलाई जिम्मा दियौँ। उहाँहरूले बसेर सरसल्लाह भइसकेको छ, खालि त्यसको चाहिँ रिपोर्ट तयार गर्न मात्रै बाँकी हो।
शुल्क निर्धारण गर्न गठित कार्यदलले समयमै प्रतिवेदन नबुझाएका कारण शुल्क निर्धारणमा ढिलाइ भएको विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका पदाधिकारीसँगको छलफलपछि कार्यदलले शुल्क सम्बन्धी प्रतिवेदनलाई अन्तिम रूप दिने जनाइएको छ। विश्वविद्यालयले समयमा शुल्क निर्धारण नगर्दा निजी मेडिकल कलेजले विद्यार्थीसँग मनपरी रकम असुलिरहेका छन्। कलेजहरूले पोस्ट ग्रेजुएटमा मेरिट लिस्ट बाहिरका विद्यार्थी भर्ना लिई र 1 करोड़ रुपैयाँ भन्दा बढी शुल्क असुल गरिरहेको विद्यार्थीले बताएका छन्।
हो भने भर्ना हुने, न त किन इन्ट्रान्स लिनु र पास फेल मात्रै गरेर छोडे भइहाल्यो नि, होइन र? योग्यता क्रम अनुसार त किन निकाल्नु नाम? त्यसको अर्थ भनेकै त्यो मेरिट लिस्ट अनुसार भर्ना हुनुपर्छ भन्ने नै हो।
त्रिभुवन विश्वविद्यालयले शुल्क निर्धारणमा ढिलाइ गर्दा चैत वैशाखमा शुरू हुनुपर्ने शैक्षिक कार्यक्रम पनि प्रभावित भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प पीड़ितलाई अनुदान वितरणदेखि निजी र सार्वजनिक भवन निर्माणको जिम्मा स्थानीय तहलाई दिने भएको छ। भूकम्प प्रभावित जिल्लाका नवनिर्वाचित जनप्रतिनिधिहरूसँग आज धुलीखेलमा भएको अन्तर्क्रियामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले ठूला आयोजना निर्माण बाहेक अन्य काम स्थानीय तहलाई जिम्मा दिने तयारी भएको जानकारी दिनुभयो। उहाँले ठूला आयोजना निर्माण र व्यवस्थापकीय काम मात्र पुनर्निर्माण प्राधिकरणले हेर्ने जानकारी दिनुभयो।
गुनासो सम्बोधन, अनुदान बाँड्ने, साना साना योजना गर्ने र यो प्राविधिकहरूको खटन पटन चाहिँ सबै गाउँपालिका र नगरपालिकाले गर्ने। हामी नीतिगत व्यवस्था गरिदिन्छौँ, तालिमको लागि स्रोतहरू जुटाइदिन्छौँ र माथिबाट आर्थिक स्रोत चाहिँ यहाँहरूलाई उपलब्ध गराउँछौँ र ठुला ठुला आयोजनाहरूतिर हामी हात हाल्छौँ।
अन्तर्क्रियामा भूकम्प प्रभावित जिल्लाका जनप्रतिनिधिहरूले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काममा ढिलाइ गर्दा भूकम्प पीड़ितहरू समस्यामा परेको गुनासो राखेका थिए। कतिपय जनप्रतिनिधिले प्राधिकरणका प्राविधिकको व्यवहारका कारण वास्तविक पीड़ितहरू अनुदान पाउनबाट वञ्चित भएकाले पीड़ितको लगत संकलनको जिम्मा समेत स्थानीय तहलाई नै जिम्मा दिनुपर्ने माग गरेका थिए। नेपालमा अपराध गरेर फरार भएकादेखि वैदेशिक रोजगारीका नाममा हुने मानव तस्करीसम्म रोक्न केही खाडी मुलुकमा प्रहरी सहचारी राख्नुपर्ने प्रस्ताव नेपाल प्रहरीले 4 वर्ष अघि नै गरेको थियो। तर 4 वर्ष अघि नै तयार भएको योजना गृह मन्त्रालयमा पुगेर अलपत्र परेको छ।
3 वर्ष अघि कुख्यात गैंडाको खाग तस्कर राजकुमार प्रजालाई सीआईबीले मलेसियाबाट पक्राउ गरेर ल्यायो। 2 वर्ष अघि न्यायाधीश रणबहादुर बम हत्याकाण्डका आरोपी इस्माइली मगर साउदीमा समातिए। 4 महिना अघि मात्रै नेपाल प्रहरीको विशेष ब्युरोले अन्डरवर्ल्ड समूहमा सामेल भएका शमसुर होदालाई दुबईबाट पक्राउ गरेर ल्यायो। प्रजा, मगर र होदा ती देशका प्रहरीसँगको समन्वयमै समातिएका हुन्। यस्ता थुप्रै अभियुक्त खाडी मुलुकमा लुकेर बसेका छन्। तर वैदेशिक रोजगारीमा मानव तस्करी बढेको तथा अपराधीले समेत आश्रय स्थल बनाएको निष्कर्षमा साउदी अरब, मलेसिया, कतार, बंगलादेश र चीनमा एसएसपी दर्जाको सहचारी राख्ने प्रहरीको प्रस्ताव भने गृह मन्त्रालयसम्म पुगेर अलपत्र परेको छ।
एउटा फौजी जनशक्ति जाने भनेको चाहिँ अरू त्यहाँको जनता, त्यो मुलुकको मानिसहरू अरूसँग पनि यसले सरोकार राख्छ। यसको एउटा कन्सेप्ट पेपर पनि बनेर अगाडि बढेको हो। तपाईँले भने जस्तो होइन, तपाईँले अघि त्यो कुरा उठाउनुभयो, त्यो कन्सेप्ट पेपर बनेर त्यसमा केही राउन्ड छलफलहरू भएको छ र अब त्यो विषयलाई टुङ्गोमा पुर्याउने गरी चाहिँ अझै काम हुन बाँकी छ।
अन्तर्देशीय अपराधदेखि मानव तस्करीसम्म रोक्न प्रहरी प्रहरीबीच समन्वय जरुरी देखिएको भन्दै 4 महिना अघि नेपाल प्रहरीले इन्टरपोलको क्षेत्रीय सम्मेलन पनि आयोजना गरिएको थियो। सुरक्षा मामलाका जानकारहरू पनि खाडी मुलुकमा प्रहरी सहचारी अत्यावश्यक रहेको बताउँछन्।
गृह मन्त्रालयमा गएर थन्किया छ। तत्कालीन अवस्थामा सबै पक्ष पोजिटिभ हुँदा पनि गृह मन्त्रालय पोजिटिभ भएन, किन मलाई थाहा छैन। प्रहरी अन्तर्राष्ट्रिय हिसाबले बस्दा त देशकै गृह प्रशासन राम्रो हुने हो। त्यसैले यो तर्फमा गृह मन्त्रालय संवेदनशील भएर तुरन्त निर्णय गर्नुपर्छ। राज्यको सुरक्षाको विषय हो यो।
अपराधीलाई कारवाहीको दायरामा ल्याउन होस् या अन्तर्देशीय अपराध नियन्त्रण गर्न अन्य देशसँगको सुरक्षा कूटनीति बलियो बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। आठौं संस्करणको कोरियाली भाषा परीक्षा शान्तिपूर्ण तवरले सम्पन्न भएको ईपीएस कार्यालयले जनाएको छ। भाषा परीक्षामा 75,000ले आवेदन दिए पनि करिब 70,000 परीक्षामा सहभागी भएको ईपीएस कार्यालयले अनुमान गरेको छ। अन्य वर्षको तुलनामा यो वर्ष धेरै परीक्षार्थी गयल भएको ईपीएस कोरिया शाखाका प्रमुख बाबुराम खतिवड़ाले जानकारी दिनुभयो। भाषा परीक्षाको नतिजा असार 16 गते आउनेछ। सन् 2018 का लागि कोरिया सरकारले 10,200लाई उत्तीर्ण गराउने बताएको छ। कोरिया सरकारले सन् 2008बाट नेपाली कामदार लैजान थालेको हो। अहिलेसम्म रोजगार अनुमति प्रणाली मार्फत 45,000 भन्दा बढी युवा कोरिया पुगिसकेका छन्। सरकारले देश बर्ड फ्लू मुक्त भएको घोषणा गरेको छ। पशुपन्छी विकास मन्त्रालयले आज राजधानीमा पत्रकार सम्मेलन गरी गत फागुनमा पोखरा र सुनसरीमा देखिएको रोग पूर्ण नियन्त्रणमा आएसँगै देश बर्ड फ्लू मुक्त भएको जानकारी गराएको हो। मन्त्रालयले ढुक्कले पंक्षी पालन व्यवसायमा लाग्न र पंक्षीजन्य उत्पादन खान आग्रह पनि गरेको छ।
चाहिँ रिपोर्टेड केस छैन। तसर्थ हामी के आग्रह गर्छौँ भन्दा अब बायोलोजिकल चिज हो, कुनै पनि डिजिज डेभलपमेन्ट अथवा प्रोग्रेस हुने भन्ने कुराहरू मान्छेले गर्ने व्यवहार, आनीबानी, हाइजिनको कुराहरू, सरसफाइको कुराहरू अनि कतिपय बायोसेक्युरिटीको कुराहरू आउँछ। त्यो पछि डेभलपमेन्ट हुने कुरा भविष्यको कुरालाई हामीले भन्न सकिन्न। त्यो रोगहरू क्रमशः मान्छेमा पनि विकास हुन सक्छ, बिरुवा पनि हुन सक्छ, पशुमा पनि। तर एट प्रेजेन्टको कुरो गर्दा अहिले ढुक्करी कुखुराको मासु खाँदाखेरि बर्ड फ्लू एकदमै चाहिँ बाट शङ्का मान्नुपर्ने अवस्था छैन।
बर्ड फ्लू पाइएपछि पोखरा र सुनसरीमा संक्रमण दूरीभित्र संकटकाल घोषणा गरी 42 दिनसम्म सघन निगरानी गरिएको थियो। बर्ड फ्लू नियन्त्रणमा आएसँगै पोखरा र सुनसरीमा पंक्षी र पंक्षीजन्य वस्तुको ओसार पसारमाथिको प्रतिबन्ध पनि हटाइएको छ। बर्ड फ्लू नियन्त्रणको घोषणा नहुँदा नेपालमा आउने कतिपय विदेशी पर्यटक पंक्षीजन्य वस्तु सेवन गर्न हिचकिचाउने गरेका थिए। नेपालमा पहिलो पटक 2065 सालमा झापामा बर्ड फ्लू देखा परेको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले नीति नियम बनाउँदा प्रभावशाली व्यक्तिहरूको स्वार्थका कारण अनौपचारिक क्षेत्रलाई नियन्त्रण गर्न कठिन भइरहेको बताउनु भएको छ। सेन्चुरी कमर्सियल बैंकले अरनिको र इनोभेटिभ डेभलपमेन्ट बैंकलाई गाभेपछिको एकीकृत कारोबारको शुभारम्भ कार्यक्रममा गभर्नर नेपालले नीति निर्माणमा बसेका व्यक्तिकै स्वार्थले अनौपचारिक क्षेत्र नियन्त्रण गर्न कठिन भएको बताउनु भएको हो। सहकारी ऐनको उदाहरण दिँदै उहाँले यस्ता प्रवृत्ति नरोकिए आर्थिक अराजकता मौलाउने बताउनुभयो। उहाँले बैंक ट्रस्ट भएको र यसका संचालक कुशल हुनुपर्ने भन्दै केन्द्रीय बैंकले संचालकको तालिमका लागि तयारी गरिरहेको उल्लेख गर्नुभयो।
लगानी गर्ने क्रममा भएका र भोलि लगानी बिग्रिँदाखेरि अप्ठ्यारो पर्दाखेरि सञ्चालकहरूलाई पनि पर्ने स्थिति चाहिँ अहिले माफियामा छ। त्यसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले तान्न सक्ने स्थिति चाहिँ स्पष्ट रूपमा चाहिँ अहिले आएको हुनाले तपाईँहरू अत्यन्त जिम्मेवार भएर सञ्चालक र ब्याङ्क व्यवस्थापन जिम्मेवार भएर जनताको पैसा चाहिँ चलाउनु पर्छ।
बाफिया अनुसार संचालकको संख्या घटाउन राष्ट्र बैंकले निर्देशन दिइसकेको भन्दै गभर्नर नेपालले कर्पोरेट सुशासनमा गम्भीर हुन वित्तीय संस्थाहरूलाई आग्रह गर्नुभयो। उहाँले नीति निर्माताहरूले पुँजी वृद्धिको गम्भीरता नबुझेर आफूले पटक पटक संसद धाउनु परेको उल्लेख गर्नुभयो। सेन्चुरी कमर्सियल बैंकले इनोभेटिभ र अरनिको डेभलपमेन्ट बैंकलाई प्राप्त गरी आजदेखि संयुक्त कारोबार सुरु गरेको हो। यी दुई विकास बैंकलाई गाभेपछि सेन्चुरीको चुक्ता पुँजी 4 अर्ब 71 करोड़ रुपियाँ पुगेको बैंकका अध्यक्ष राजेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। एकीकृत पुँजीको 40% हकप्रद सेयर जारी गर्ने र सगरमाथा र सेती फाइनान्स तथा अल्पाइन डेभलपमेन्ट बैंकलाई गाभेर 8 अर्ब पुँजी पुर्याउने योजना सेन्चुरी बैंकको छ। एकीकृत कारोबारपछि बैंकको शाखा संख्या 53 पुग्नेछ। समाचारमा पुनः स्वागत छ। महिला सुरक्षा दबाव समूहले विभिन्न क्षेत्रमा सक्रिय अग्रणी महिलालाई सम्मान गरेको छ। दबाव समूहको 25औं वार्षिकोत्सवका अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा राजनैतिक, सामाजिक तथा साहित्यिक क्षेत्रमा योगदान पुर्याउने महिलालाई सम्मान गरिएको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले विजया शर्मा, नानीमैया नकर्मी, बमकुमारी बुढा, सिलु सिंह, चन्द्रकला किरण र भुवन चन्दलाई सम्मान गर्नुभयो। कार्यक्रममा सामूहिक आवाज साहना प्रधान विशेषाङ्क पनि लोकार्पण गरिएको थियो। विशेषाङ्कमा साहना प्रधानले राजनैतिक जीवनमा गरेका गतिविधि समावेश छन्। अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा भरतपुर महानगरपालिकामा पुनर्निर्वाचन गरिने रिट विरुद्ध हुन नसकेको सुनवाई, जेब्रा क्रसिङ व्यवस्थापन, सुशीला कार्कीको टेलिभिजन अन्तर्वार्ता लगायतका विषयले बढी चर्चा पाए। भरतपुर महानगरको पुनर्निर्वाचनका विषयमा सर्वोच्च अदालतमा आजका लागि तय भएको सुनवाई हुन नसकेपछि केदार मरासिनी ट्वीट गर्नुहुन्छ, भरतपुर मुद्दाको सुनवाई आज हुन सकेन, हुनु पर्थ्यो। जनचासोका संवेदनशील मुद्दाको छिटो सुनवाई गर्ने परिपाटीको विकास गरियोस्। निवर्तमान प्रधान न्यायाधीश सुशीला कार्कीले दिनुभएको टेलिभिजन अन्तर्वार्ताका विषयमा भइरहेको टिप्पणीका विषयमा शिरोमणि ढुङ्गानाको ट्वीट छ, सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव किन, फिर्ता किन, यसको जवाफ माग्ने साहस नगर्नेले सुशीला कार्कीले गरेको मिडियाबाजी विरोध गर्न सुहाउला र? काठमाडौँ उपत्यकामा जेब्रा क्रसिङ व्यवस्थित नभएको भन्दै परमेश्वर अधिकारी तस्बिर सहित लेख्नुहुन्छ, बाटो काट्ने अनि हाई जम्प हान्ने किन यस्तो अचाक्ली सरकार, रेलिङको बीचमा जेब्रा क्रसिङ। फरक प्रसंगमा पवन वर्षा शाह लेख्नुहुन्छ, ओठमा सत्य, आँखामा सहानुभूति, हातमा सहयोग, मुहारमा मुस्कान, मनमा माया र बोलीमा मिठास हुने मान्छे नै सबैभन्दा सुन्दर मान्छे हो। र अपार पौडेलले स्याङ्जाको भालु पहाडमा निर्मित पक्की मोटर बाटोको तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एएफसी एसियन कपको क्वालिफाइङ अन्तर्गत नेपाल विरुद्धको खेलका लागि यमन फुटबल टिम नेपाल आइपुगेको छ। टिमका प्रशिक्षक अब्राहम निब्राथुले नेपाल टिम बलियो भए पनि जितका लागि खेल्ने बताएका छन्। युद्धग्रस्त देश यमनमा घरेलु फुटबल यति बेला ध्वस्त छ। कतारलाई आफ्नो प्रशिक्षण स्थल बनाएको यमन आठौं पटक एसियन कप क्वालिफाइङ खेल्दैछ। यसअघिका प्रतियोगितामा छनौट हुन नसकेको यमन मालदिप्स विरुद्ध अघिल्लो वर्ष एसियन कपको छनौट चरण खेलेको थियो, जसमा एक खेल जितेको थियो भने एक खेलमा हार बेहोरेको थियो। नेपालले पनि यमनसँग सन् 2014मा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपाल 2-0ले पराजित भएको थियो। 20 खेलाडी र 9 जना अफिसियल सहित नेपाल आइपुगेको यमन टिममा युवा खेलाडीको बाहुल्यता छ। टिममा सबैभन्दा पाका खेलाडी 38 वर्षीय यासिर बसुहे छन्। स्ट्राइकर यासिरले 21 खेल खेल्दा 8 गोल गरेका छन्। टिममा सबैभन्दा अनुभवी खेलाडी अहाल अल सासी छन्। उनले टिमबाट 23 क्याप जितेका छन्। घरेलु द्वन्द्वका कारण फुटबल खेलाडीले प्रशिक्षण लिन सकेका छैनन् भने दोहामा केही समय प्रशिक्षण गरेर टिम नेपाल आएको हो। त्यसैले पनि नेपाल विरुद्ध खेल्न ठूलो चुनौती भएको यमन टिमको भनाइ छ।
But we know that the Nepal national team is getting better and better. I remember that we played on 2013 friendly match in Qatar and we beat them 2-0. And I was here also 2012 when I was a coach of under 20 national team of Yemen. So I knew that Nepal play against India. Even they lost, but they will help. It will help them. So inshallah the game will be good for both teams.
फिफा वरीयतामा 124औं स्थानमा रहेको यमनका खेलाडीले महत्वपूर्ण रूपमा डाइट नपाएको प्रशिक्षक अब्राहमले बताए। रमजानका कारण खेलाडीलाई खानेकुरामा धेरै नियन्त्रण गरिएको उनको भनाइ छ। हलचोक मैदानमा मंगलबार हुने खेलका लागि टिम तयार रहेको र सबै खेलाडी फिट भएको प्रशिक्षकले बताएका छन्। शारीरिक रूपमा नेपालभन्दा बलियो मानिएको यमन विरुद्ध नेपालले पनि तयारी पूरा गरेको छ। टिमको घोषणा भोलि हुनेछ। नेपाल पहिलो खेलमा फिलिपिन्ससँग पराजित भएको थियो। घरेलु मैदानमा यमनलाई हराउन सके नेपाल पुनः प्रतियोगितामा फर्किनेछ। 2 वर्षअघि भूकम्पमा भत्किएको दशरथ रंगशाला समयमा पुनर्निर्माण नहुँदा घरेलु लिग त प्रभावित भएका छन् नै, अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्न समेत समस्या परिरहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आउँदो मंगलबार हुने यमनसँगको खेल हलचोक स्थित सशस्त्र प्रहरी बलको मैदानमा खेलाउँदैछ। रंगशाला नहुँदा एन्फाले करोडौंको नोक्सानी बेहोरिरहेको छ।
त्रिपुरेश्वरमा रहेको रंगशालाको दर्शक क्षमता 18,000 हो। अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदा यहाँ रंगशालाको क्षमता भन्दा दोब्बर दर्शक पुग्ने गर्छन्। आधा जसोले त रंगशाला प्रवेश गर्ने टिकट पाउँदैनन्। तर एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गत मंगलबार हुने यमन विरुद्धको खेलका लागि एन्फाले जम्मा 700 टिकट बिक्री गरेको छ। यसले दर्शकलाई निराश त बनायो नै, एन्फाले समेत करोडौं क्षति बेहोर्नु परेको छ।
मोनिटरी भ्यालु नै भने टिकट कलेक्सनकै कुरा गर्ने हो भने पनि अब हामीले घटीमा पनि अब दुईटा फ्रेन्डली म्याचेसहरू काठमाडौँमा अहिलेसम्म जस्तो हामीले बाहिर खेल्यौँ होइन, घटीमा दुई तिनवटा फ्रेन्डली म्याच खेलाउनु र अहिले यो तिनवटा होइन वर्ल्ड कप क्वालिफिकेसन, एसियन कपको चाहिँ क्वालिफिकेसन म्याचेसहरू गर्दाखेरि प्रत्येक म्याचमा 1-1 करोड भन्दा लगभग 5 करोड रुपियाँ जति घाटा चाहिँ एन्फाले अब आउने पैसा चाहिँ अब आएन भनौँ न हामीलाई।
ए डिभिजन लिग नहुनुको एउटा प्रमुख कारण रंगशाला पनि हो। यसले फिफा र एएफसी को अनुदानबाट चल्ने कार्यक्रमलाई खासै असर नपारे पनि गेट कलेक्सनबाट उठ्ने रकमबाट सञ्चालन हुँदै आएका कार्यक्रम भने नराम्ररी प्रभावित भएका छन्।
हाम्रो खाताहरू थियो, बचत खाताहरू थियो होइन, अब त्यो अब जस्तो हामीले खेलाडीहरूलाई दिने पुरस्कार रकमहरू होइन, अब बङ्गबन्धुको जित्यो 5 लाख दियौँ हामीले होइन, अब फेरि 3 लाख दिने हाम्रो घोषणा छ, अर्को 5 लाख दियौँ भनेपछि यो पुरस्कार रकम दिनेमा चाहिँ हामीलाई चाहिँ अब यो पैसा भएन भने चाहिँ केही अप्ठ्यारो चाहिँ हुन्छ।
दर्शकले खचाखच भरिएको घरेलु रंगशालामा खेल्ने सबै खेलाडीको सपना हुन्छ, तर खेलाडीले रंगशालामा खेल्न नपाउँदा यसपटक खिन्न महसुस भइरहेको गुनासो गरेका छन्।
पर्सनल भ्यूमा चाहिँ एकदम दुःख लाग्छ, किन भनेदेखि चाहिँ हामी यो स्टेडियममा खेल्दाखेरि चाहिँ यहाँ खेलेको जस्तो रमाइलो अरू ठाउँमा हुँदैन। अरू ठाउँमा अब हामीलाई खै के के कुराले पनि अलिकति होइन हामीलाई आफूलाई अप्ठ्यारो त्यस्तो फिल हुन्छ क्या। अब जुन हामी यहाँ नेसनल स्टेडियममा खेल्दा जुन फ्रीले खेल्न पाउँछौँ नि, अरू ठाउँमा चाहिँ मलाई त्यस्तो फिल लाग्दैन।
इच्छाशक्ति भए रंगशाला बनाउन यति धेरै समय लाग्दैन। 6 महिनामा रंगशाला तयार भएका उदाहरण प्रशस्तै छन्। सरकार र राजनैतिक दलहरूले ठूल्ठूला रंगशाला निर्माण गर्ने अपत्यारिला घोषणा गरिरहनु भन्दा भएको रंगशाला पुनर्निर्माणलाई मात्र प्राथमिकतामा राख्ने हो भने खेलाडी र दर्शकले धेरै सहज महसुस गर्ने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटुवालका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
अल्टिमेट स्पोर्ट्स म्यानेजमेन्टको आयोजनामा काठमाडौँमा एसियन प्रिमियर लिग क्रिकेट हुने भएको छ। 6 टिमको सहभागिता भएको प्रतियोगिताको विजेताले 40 लाख रुपियाँ पाउनेछ। राष्ट्रिय खेलकुद परिषदको सहयोगमा हुने प्रतियोगितामा नेपाल सहित भारत, अफगानिस्तान, बंगलादेश, श्रीलङ्का र दुबईको सहभागिता रहनेछ। विश्व चर्चित खेलाडी समेत सहभागी हुने प्रतियोगिताबारे आज पहिलो पटक राजधानीमा लन्चिङ कार्यक्रम गरियो। प्रतियोगितामा Nepal Storm, Bangladesh Tigers, Afghanistan Bulls, Indian Stars, Sri Lanka Lions र दुबई वारियर्स टिम रहेका छन्। आयोजकले यसअघि यो प्रतियोगिता दुबईमा गर्ने तय गरे पनि अन्तिम समयमा नेपालमा सार्नु परेको बताएको छ। सहभागी टिमका लागि भोलि नै काठमाडौँमा अक्सन पनि हुने भएको छ। आयोजकले अनलाइनबाट खेलाडी दर्ता गरेकोमा कुल 150 खेलाडीले आवेदन दिएका थिए। त्यसबाट 108 खेलाडीलाई अक्सनमा राखिएको छ। 3 ग्रेडमा खेलाडीलाई अक्सनमा राखिनेछ, जसमा ए ग्रेडमा रहेका खेलाडीको बेस अमाउन्ट 30,000 रुपियाँ भारतीय रुपियाँ रहेको छ भने बी ग्रेडमा रहेका खेलाडीको सुरुवाती रकम 20,000 भारु छ। यस्तै सी ग्रेडमा रहेका खेलाडीको बेस अमाउन्ट 10,000 भारु रहेको छ। अक्सनबाट कुल 90 खेलाडी छानिनेछन्। हरेक टिममा 2 जना अन्तर्राष्ट्रिय खेलाडी रहनेछन् भने 2 जना अन्डर 19 खेलाडीलाई समावेश गर्नुपर्नेछ। असार 5 गतेदेखि हुने प्रतियोगितामा नेपालबाट कति खेलाडीलाई अक्सनमा राखिएको छ भन्ने स्पष्ट पारिएको छैन। नेपालको पहिलो खेलमा प्रतियोगिताको पहिलो खेलमा नेपाल स्ट्रोम र दुबई वारियर्स प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उपविजेताले 10 लाख भारतीय रुपियाँ र तेस्रो हुने टिमले 5 लाख भारतीय रुपियाँ पाउनेछन्। यस्तै प्रतियोगितामा म्यान अफ the सिरिजलाई एउटा गाडी दिइनेछ। विधागत रूपमा उत्कृष्ट हुने खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। नेपाल गल्फ संघले आयोजना गर्ने जुनियर गल्फ विकास कार्यक्रमलाई International Society of Medical Education ISME ले प्रायोजन गरेको छ। आईएसएमई ले नेपाली गल्फको विकासका लागि एक वर्ष सम्झौता गरेको हो। सम्झौता पत्रमा आईएसएमई का प्रमुख नगेन्द्र पम्पाटी र नेपाल गल्फ संघका अध्यक्ष टासी घलेले हस्ताक्षर गरे। आईएसएमई का प्रमुख पम्पाटीले कार्यक्रमको सफलता अनुसार आफू प्रभावित भएमा सम्झौता अवधि थपिँदै जाने बताए। प्रशिक्षणमा सहभागी खेलाडी मध्येबाट उत्कृष्ट हुने खेलाडीलाई राष्ट्रिय टिममा राखी थप प्रशिक्षण र विभिन्न प्रतियोगिता खेल्न अवसर प्रदान गरिनेछ। केही दिनपछि सुरु हुने कार्यक्रममा कार्यक्रम 43 सातासम्म चल्नेछ। गल्फको प्रशिक्षण कार्यक्रम काठमाडौँ, पोखरा र धरानमा हुनेछ। धरान र पोखरामा हप्तै पछि प्रशिक्षण र 3वटा प्रतियोगिता हुनेछन् भने काठमाडौँमा फाइनल सहित 5वटा प्रतियोगिता हुनेछन्। काठमाडौँको प्रशिक्षण रोयल नेपाल गल्फ क्लब र प्रतियोगिताहरू गोकर्ण गल्फ रिसोर्टमा हुने नेपाल गल्फ संघका विकास निर्देशक दीपक आचार्यले जानकारी दिए। निशुल्क प्रशिक्षणमा मोफसलबाट 30-30 जना र काठमाडौँबाट करिब 50 जनालाई सहभागी गराइने आयोजकले जनाएको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। 30 टन वजन बराबरको ट्रक तानेर अमेरिकाका 35 वर्षीय ब्रायन श विश्वको सबैभन्दा शक्तिशाली मानिस बनेका छन्। जाँदा जाँदै उनले ट्रक तान्दै गरेको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।